आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितसँग विशेष कुराकानी गर्दैछौँ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद ऋषिजी। तपाईँको
देशको राजनीति कता जाँदैछ? सहमतितिर कि विमतितिर, द्वन्द्वतिर कि मेलमिलापतिर?
होइन, कोसँग मेलमिलाप? यहाँ त द्वन्द्वै द्वन्द्व हुँदैछ, जतातिर हेरे पनि द्वन्द्वै भइरहेको छ। कोसँग मेलमिलाप त म देख्दिनँ।
दुईटै मतको सरकार छ, शक्तिशाली सरकार छ, प्रधानमन्त्री छ, अनि कसरी मुलुक द्वन्द्वतिर जाँदैछ?
यही हो गजब कुरा ऋषिजी। दुई तिहाईको सरकारले हामीले भन्ने अब के के नै गर्छ, स्टेडी सरकार हुन्छ, अब यसले प्रगति मात्रै कुरा गर्छ भन्ठानेको त यहाँ त बिस्तारै आउँदाखेरि त उयो पुरानो माओवादीको सुरुवातको टाइम जस्तै बिस्तारै बिस्तारै हुन थालिसक्यो। आजकै बन्द हेर्नुहोस् न। अब
कसको कारणले यस्तो भयो त? दोषी को त डाक्टर सुन्दरमणि दीक्षित?
अहिले हेर्दाखेरि त यो दोषी, आजको दोष हेर्दाखेरि चाहिँ त अहिलेको सरकारमा बसेका र सरकार चलाउने जुन पार्टीहरू छन् तिनीहरूले खास गरी आफ्नो चाहिँ नि महत्त्व, जनताले उनलाई किन दुई तिहाई मत दिए भन्ने कुरा नबुझिकन अगाडि बढे, आफ्नै महत्त्व बुझे, आफ्नै मोज मजाक बुझे, आफ्नो इम्पोर्टेन्स बुझे, त्यसमा चाहिँ चले। तर बाँकी जनताको जुन आकाङ्क्षाहरू थियो, जुन जनताले अब यिनीहरूले गर्लान् भनेको थियो, त्यो गरेनन्, पटक गरेन,
तर जनताको चाहना अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न सक्नु भएन।
पटक्कै छैन त, पटक्कै छैन।
किन सक्नु भएन? यसको कारण के हुन सक्छ डाक्टर सुन्दरमणि दीक्षित?
अब यो चाहिँ महत्त्वपूर्ण छ। मलाई के लाग्छ भने ओलीजीले सँग सायद प्रोग्रामै थिएन। मलाई त अहिले कस्तो लाग्छ भनेदेखि ओलीजी प्रधानमन्त्री हुनुभयो नि सेकेन्ड टाइम, सायद चाहिँ नि उहाँसँग प्रोग्राम थिएन। प्रधानमन्त्री हुनु त उहाँलाई एक आकाङ्क्षा त भइहाल्यो, उहाँलाई त्यो महत्त्वाकाङ्क्षा थियो र झटाझट भइ पनि हाले, दुईवटा कम्युनिस्ट पार्टी मिलाएर चाहिँ नि दुईवटा नेताहरूको स्वार्थमा चाहिँ अगाडि बढिहाले। तर प्रधानमन्त्री हुने बित्तिकै मैले के कसो गर्ने, के मेरो प्राथमिकता के भनेर बुझ्नु भएन। अनि उहाँले पटापट खालि चाहिँ नि निर्देशन दिने, आदेश दिने, मैले के के न गरे जस्तो गर्ने, सपना बाँड्ने, अनेक किसिमको सपना बाँड्ने उहाँले काम गर्नुभयो। त्यो होमवर्क नगरिकन उहाँले चाहिँ भन्नुभयो, कुन गर्न सकिन्छ तत्काल त्यो बुझ्नु भएन, कुन लङ टर्म कुन मिड टर्म गर्नुपर्ने त्यो बुझ्नु भएन। मलाई त्यो लाग्छ कि चाहिँ नि उहाँले चाहिँ नि साँच्ची भन्नु भनेदेखि के कसरी अगाडि बढ्ने कुरा ओलीजीलाई थाहा भएन।
तपाईँले भन्नुभएको थियो नि त पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओली भिजन भएको नेता हो भनेर भन्ने तपाईँ होइन डाक्टर सुन्दरमणि दीक्षित?
हो हो हो,
अहिले आएर तपाईँ कसरी आलोचना गर्दै हुनुहुन्छ प्रधानमन्त्रीको?
यही हो भिजन, कतापट्टिको भिजन रहेछ अहिले हामी हेर्दाखेरि। हामीले त आखिर त नेताहरूको चाहिँ नि बाहिरको चाहिँ नि जे देखिन्छ त्यहीबाट भन्ने हो। केपी शर्मा ओली चाहिँ डेफिनेटली एउटा नेता हो, किन उनले इलेक्सन जिताएको हो। यसपालि दुई तिहाई ल्याएको त केपी शर्मा ओलीले नै हो।
कम्युनिस्ट पार्टी आज देशको शक्तिशाली पार्टी भयो, सरकारको नेतृत्व गर्ने मौका पनि केपी शर्मा ओलीकै कारणले भएको हो त।
अहिले सरकारको जुन यो इलेक्सन जितेर जुन आएको छ, दुई तिहाईको जुन झन् झन् दुई तिहाई पाएको थियो, त्यो बिल्कुलै केपी शर्मा ओलीको एकल नै प्रयासबाट हो। सहयोग होला।
अनि प्रचण्ड बिना केपी शर्मा ओली कसरी सफल हुनुभयो डाक्टर सुन्दरमणि दीक्षित?
प्रचण्ड त यो इलेक्सनमा प्रचण्ड कतै पनि थिएन। यो गएको इलेक्सनमा त प्रचण्डजी कतै पनि हुनुहुन्थेन। उहाँले ओलीसँग सम्बन्ध नजोडाए भए माओवादीले 12-13वटा सिटभन्दा बढ्ता ल्याउन सक्ने थिएन। अवस्था त्यस्तो अवस्था थियो। त्यो प्रचण्डले ओलीसँग मिल्ने पनि बाध्यता थियो र ओलीले पनि प्रचण्डसँग मिलेर उसलाई पनि यति पाउँछ भने थाहा थिएन। ओलीले पनि कहिले पनि उसले बुझेन कि चाहिँ नि मैले यतिसम्म जित्न सक्छु, जनताले दिए, ओलीले दिए यसपालि ओलीलाई, ओलीले पनि त्यो विचार गर्न सकेको थिएन। त्यसैले ओलीले जुन पावर पायो नि त्यसलाई के गर्ने उसले चाहिँ पछि अप्ठ्यारो पर्यो। उसले त्यतिसम्म अवलम्बन आशा गरेको थिएन, तर पायो र जित ओलीकै कारणमा जित भएको यसपालि।
त्यसमा हाम्रो देशमा कम्युनिस्ट सरकार बन्नुको मुख्य कारण केपी शर्मा ओलीकै भूमिका छ।
यसपालि त हो, यसपालि त डेफिनेटली केपी शर्मा ओलीकै भूमिका नै यसपालि हो। उनले नै यो अहिलेको जित ल्याएको पनि हो। र अहिले केपी शर्मा ओलीले त त्यो जितलाई त्यो हातमा जो नरिवल आयो नि, त्यो नरिवल उहाँ चाहिँ कसरी चलाउने त्यो चाहिँ उहाँले बुझ्नु सक्नु भएन। मेरो विचारमा त त्यता पनि ओलीजीको चाहिँ जित त भयो।
त्यसो प्रधानमन्त्रीको टिमको कारणले कि प्रधानमन्त्रीको निर्णय लिने क्षमताको कारणले कि कम्युनिस्ट पार्टीभित्रको अन्तर्कथा र अन्तर्द्वन्द्व र विवादको कारणले कि किन चाहिँ यस्तो भयो त?
यसै अहिले आएर त तपाईँले भनेको जति कुरा छ नि त्यो सबैमा चाहिँ सायद कहीँ न कहीँ एक एक चाहिँ नि कुरा सत्य हो। किनभनेदेखि भित्र पनि यिनीहरूको द्वन्द्व चर्किँदैछ। प्रचण्ड र ओलीको जतिसुकै तपाईँले जेसुकै भने पनि मिले, यहाँ त उनीहरूले जति भने पनि हामी रोजिन्दा भेट भएको छ, मेल भएको, कुनै हालतमा भेट यिनीहरूको मेल हुनै सक्दैन।
म त जति देखाएको छु
त्यसमा केपी शर्मा ओली र प्रचण्ड मिल्न सक्दैनन्।
त्यो त मैले पहिलेदेखि भनिरहेको छु, मैले जति दुइटालाई चिनेको छु, दुइटासँग मैले जुन कुराकानी गरेको छु, आधारमा भन्दैछु, यी दुइटा त मिल्ने सक्ने अवस्थै छैन। यो
तर किन मिले त, कसरी मिले त, के कारणले पार्टी एकता भयो त डाक्टर सुन्दरमणि दीक्षित?
ए दुईजनाको निज, अरे पार्टी एकता भएकै छैन। तपाईँ कस्तो नबुझ्या, पार्टी एकता त भएकै छैन। एक देखिया छ जब कि चाहिँ खालि पावरमा जानुको लागि भएको हो, दुइटैको निजी स्वार्थले गरेर एक भएको जस्तो देखियो। अहिले देखिहाल्नुभयो कहाँ एक छन् तिनीहरू। आजको दिनसम्म पुरा
होइन, एमाले र माओवादी केन्द्रको बिचमा एकता भएर नेपाल कम्युनिस्ट पार्टी गठन भइसक्यो।
एकता होइन, पेपरमा एकता भयो, तलसम्म पुगे पनि छैन। अहिले पनि कसलाई कुन चाहिँ नि कुन पद दिने अहिलेसम्म के गर्न सकेका छैनन्। अब प्रधानमन्त्री, अब ओली प्रचण्ड एउटा कुरा भन्नुहुन्छ, ओली अर्को कुरा भन्नुहुन्छ। अब अहिले प्रधानमन्त्री को प्रधानमन्त्री भन्ने नै कुरा भइरहेको छ। ईश्वर पोखरेल एउटा कुरा भन्छ एमालेको तर्फबाट, माओवादीको अर्को किसिम। यी दुईटाको त मेल त हुनै सक्दैन। हेर्नु, टाउको फोराफोर गरेर पार्टी हुन् दुईटा। अघिल्लो चुनावमा त इक्जाम्पल दिउँ, ओलीलाई पनि ठोकेको हो माओवादीले, ईश्वर पोखरेललाई पनि माथिबाट चाहिँ ढुङ्गा खसालेको हो उनको चुनावमा जाँदाखेरि। यस्तोसम्म यिनीहरूको वैमनुष्यता भएकोले खालि यो दुईटा नेताको स्वार्थले मात्रै गएको यसमा अरू के त। प्रचण्डलाई कसरी चाहिँ नि अब म चाहिँ नि शान्ति प्रक्रियामा ल्याएँ, म चाहिँ अब इन्टरनेसनल रेकग्निसन पाउँछु, सायद नोबेल प्राइज पाउँछु पऱ्यो। ओलीलाई चाहिँ नि कसरी तत्काल प्रधानमन्त्री हुन्छु भनेर आएको मात्रै हो। यो चाहिँ नि होमवर्क नगरिकन भएको यो प्रयास हो। आजसम्म 18 महिना हुन आँट्यो, खै त भएको त छैन भनेको, अहिले पनि जस्ताको तस्तै छ। त्यसै
त्यस भए पार्टी फेरि फुट्छ त, विभाजित हुन्छ त डाक्टर सुन्दरमणि दीक्षित?
पार्टी त होइन, जोडिएको भए पो पार्टी फुट्छ। यो जोडिएकै छैन भने
त्यसो भए पार्टी एकीकरण भएकै छैन।
भएकै छैन। म त पहिल्यै भन्दैछु, एकीकरण भएकै छैन, हुनै सक्दैन यो। यो न यिनीहरूको कुन
होइन, त्यत्रो तामझामका साथ घोषणा गरेको होइन, पार्टी एकता भयो, एकीकरण भयो, अब सबै ठाउँमा, गाउँमा, केन्द्रमा, जिल्लामा, प्रदेशमा
हो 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 भयो त। ओली
भातृ सङ्गठनको एकीकरण भइसकेको छ, बाँडफाँड भइसकेको छ, भागबण्डा लगाइसकेका छन् नेताहरूले।
ऋषिजी ऋषिजी तपाईँ त मभन्दा धेरै धेरै गहिरिएर जानुभयो त्यसमा। तपाईँले आज देख्नु भएको छ कति जोडिया? असम्भव, जोडिएकै छैन, कतै पनि जोडिएको छैन। हो, यिनले सो खुब गरे, आफ्नो आफ्नो निजी स्वार्थ दुईटा, म त भन्छु दुईटा निजी नेताहरूको र उनको सायद आसपासको चाहिँ स्वार्थमा भएको छ, तर एक्चुअल तल्लो क्याडरसम्म ल्याउन त कुनै हालतमा मिल्नै सक्दैन। ए बाबा, मैले चिनेको छु, माओवादीलाई पनि राम्रो चिनेको छु, एमाले पनि 46 सालमा एमालेसँग हामी बसेर काम गरेकै हौँ, घुँडै टेकेर गरेको छु मैले। पछि 62 63मा त माओवादीसँग अन्डरग्राउन्डदेखि हामी कुराकानी गर्दै आएका हौँ। त्यसरी यिनको मैले चिनेको छु।
त्यसमा तपाईँ कम्युनिस्ट हो सुरुदेखि अहिलेसम्म,
म कम्युनिस्ट छैन, म देशलाई कसरी चाहिँ नि कसरी देशलाई अशान्तिबाट बचाउँ, कसरी देशमा स्थिरता ल्याउँ भनेर जो जो विद्रोह गर्थे हामी उनको पछि लगाएर चाहिँ आऊ बाबु come to the main stream भनेर हामीले त्यो प्रयास मैले 36 सालदेखि म गर्दै आएको छु। मेरो काम खालि
अनि तपाईँलाई के फाइदा भयो त? तपाईँले धेरै कम्युनिस्ट पार्टी मिलाउनु भयो, 62-63 सालको जनआन्दोलनमा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, जनताको अधिकारको लागि तपाईँ लड्नुभयो।
मैले होइन, मेरो मलाई फाइदा त हेर्नुहोस् ऋषिजी, तपाईँले भन्नुभयो, ऋषि तपाईँले भन्नुभयो तपाईँलाई के फाइदा, मलाई के फाइदा चाहिन्छ? मलाई मुलुकको फाइदा चाहिएको थियो, मलाई मुलुकको फाइदा चाहिएको थियो, तर त्यो मैले 46 सालमा पनि पछि पाइनँ, अहिले 62 63 पछि पनि पाइनँ, 72 73मा म पाइराखेको छैन। मेरो मुलुक कतापट्टि जाँदैछ त्यसमा हामीलाई दुःख लागेको छ। कुन उद्देश्यले गरेका थिए माओवादी? हेर्नुहोस्, सबभन्दा पहिले नागरिक समाज शान्ति र विकासको नागरिक समाज हामीले खडा गरेको हो नि त। त्यसबाट हामीले माओवादीसँग कति अन्तर छ?
तर त्यो नागरिक समाज पनि आज कहाँ छ?
नागरिक समाज त होइन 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 त होइन होइन, तपाईँ बुझ्नु भएको छैन, लुक्या सुत्या होइन, सक्रिय छन् यिनीहरू, तर आफ्नो आफ्नो स्वार्थमा सक्रिय छन्।
लुकेको छ, सुतेको छ, यसको अस्तित्व छैन नेपाली समाजमा। डाक्टर सुन्दरमणि दीक्षित,
त्यो जुन व्यक्ति हो त नि, व्यक्ति व्यक्ति तर नागरिक समाज ठिक छ, नागरिक व्यक्ति व्यक्ति जो तपाईँ चिन्नु भएको थियो त्यो व्यक्ति व्यक्ति चाहिँ गए, तर नागरिक समाज त अस्ति मात्रै मण्डलाको देख्न भएन।
त्यसको औचित्य सकियो अब।
नागरिक समाज त समाज हो, त्यो स्फूर्त रूपमा आउँछ, उसले आफ्नो एक पोइन्ट पाएर अगाडि बढ्छ, त्यो भए नागरिक समाज।
तर हाम्रो देशमा नागरिक समाजको अत्यन्त कन्तव्य पनि छ, तपाईँलाई थाहा छ। बेला बेलामा तपाईँहरू चाहिँ आफ्नो स्वार्थको लागि, नेता बन्नको लागि, होइन, सांसद बन्नको लागि, राजदूत बन्नको लागि, जिम बन्नको लागि, उपकुलपति बन्नको लागि तपाईँहरू पोलिटिकल पार्टीमा जानुहुन्छ, सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ। आफ्नो दुनो सोझाउनको लागि नागरिक समाजको भूमिका थियो विगतमा। अब सबैले पद पाइसके, अब यसको औचित्य सकियो।
अहिले तपाईँले भनेको कुरा कस्तो सत्य कुरा बोल्नु भएको छ भनेदेखि तपाईँहरू भन्नुभयो, मलाई पनि हाल्नुभयो, तर म चाहिँ त्यसमा छैन। तर तपाईँले भन्नुभयो नि कोही सांसद, कोही चाहिँ एम्बेसडर, कोही चाहिँ नि कोहीको चिफ, कोही चाहिँ, यो त डेफिनेट देखियो नि त, कोही चाहिँ सल्लाहकार, कोही चाहिँ प्रधान, यता सल्लाहकार भए नि त, राजदूत पनि त बने नि, के कुरा गरे भनेपछि यो त मैले पनि हेर्नुहोस्, हामीले पनि भोग्दै आइरहेको कुरा हो यो।
कोही त राजदूत बन्नु पनि लाग्यो नि धेरै त।
त्यसैले अहिले नागरिक समाज भनेर त जो स्फूर्त रूपमा अहिले सडकमा देखिन्छ त्यो नै नागरिक समाज हो। सुन्दर मणि भनेर त नागरिक समाज नभन्ठाउनुहोस्। आज या फलानु भनेर भन्छ।
त्यसो अब नागरिक समाजको औचित्य सक्यो, जनता आफै सडकमा आइरहेछन्, नेतृत्वकर्ता चाहिँ छैन।
त्यो पनि नागरिक समाज, नागरिक समाज भनेकै त्यही त हो नि। त्यो नागरिक समाज जनताको नेता होइन, तिनवटा जोड्नु त होइन।
त्यो त नागरिक हो नि त, नागरिक समाज होइन नि। सडकमा जसरी जनता आइरहेछ, नागरिक आइरहेछन्,
नै सुन्नुहोस् प्रभुजी, नागरिक समाजको चाहिँ होइन नेतृत्व छैन भने नागरिक समाज त नेतृत्व गर्दैन।
नागरिक समाजको नेतृत्वमा होइन।
तिनजना जोड्नुहोस् समाज भयो, एक्लो हिँड्नुहोस् व्यक्ति हुन्छ, दुई हिँड्नुहोस् दुई व्यक्ति भए, तर तिन जोड्नुहोस् त समाज भन्छ
नागरिक समाजका नेताहरूको कुरा गर्ने हो भने कहिले नेताहरूको निकट हुनको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि तपाईँहरू 62-63 सालको जनआन्दोलन लाग्नुभयो, कहिले केपी शर्मा ओलीतिर लाग्नुभयो, कहिले माधव कुमार नेपालतिर लाग्नुभयो, प्रचण्डको पछि लाग्नुभयो, तर जनताले केही पाएनन्।
हो।
देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नेपाली जनताले के पाए भन्नुहोस् आज तपाईँ?
जसले स्वार्थ आफ्नो हेर्छ नि उसले हामीलाई पनि स्वार्थी नै देख्छ। एक्जाम्पल दिए त यो बुझ्दैनन् कि हामी प्रचण्डको नजिकै किन गएको हौँ, प्रचण्डलाई के भन्नको लागि, कुन सल्लाह दिनुको लागि हामी माधव नेपालसँग नजिकै किन गएका हौँ। हामी भनौँ न जो पनि नेतासँग हामी किन नजिकै जान्छ भनेदेखि कहीँ न कहीँ नेताहरूलाई पनि इन्फ्लुएन्स गरेर चाहिँ नि राम्रो सही बाटोमा ल्याउन सकिन्छ, हामी ट्राई गरेका हो। अब त्यो हामीले गर्न सकेनौँ त भिन्दै कुरा हो, तर हाम्रो बाटो त्यही हो। म डक्टर मान्छे हुँ, म बिरामीलाई सकेसम्म राम्रै औषधि गर्न चाहन्छु। म त्यो बिरामीलाई औषधि गरेर चाहिँ नि म चाहिँ नि करोड रुपियाँ कमाउँछु भने त होइन नि, म त्यसलाई निको पार्न भनेर म जान्छु। उसले मलाई के दियो राम्रो, मलाई पनि अफर कति आएको थियो होला भन्नुहोस् त मलाई। 46 सालमा कति अफर आयो होला, 62मा कति अफर आयो होला, सांसद हुने अफर आएन कि, मलाई मन्त्री हुने अफर आएन कि, यतिसम्म कि मलाई इलेक्सन लड्ने पनि अफर आएन होला। तर हामीले कहिले लियौँ त लिएन। हाम्रो स्वार्थ भनेको राष्ट्रियता हो, हाम्रो स्वार्थ पनि राष्ट्रको।
तपाईँलाई प्रचण्डले सांसदको प्रस्ताव पनि राख्नु भएको थियो, संविधान सभामा जानुपर्छ भनेर।
ओ स्योर, म होइन, त्यो पहिलो चाहिँ उसमा आउँदै जब आएँ नि, महाराजजी मगा आउनु भएको थियो, मलाई के भन्नुभयो भनेदेखि डाक्टर साहब तपाईँलाई मेसेज मैले लिएर आएको हुँ, तपाईँले मान्नुहुन्न हामीलाई थाहा छ। हेर्नुहोस् महाराजजीको स्टेटमेन्ट त्यो बेलामा, तपाईँ मान्नुहुन्न हामीलाई थाहा छ, तर मैले नेतृत्वको चाहिँ तपाईँलाई उसले प्रस्ताव ल्याएको छु, तपाईँले चाहिँ नि यो हाम्रो जुन हाम्रो तर्फबाट चाहिँ नि यो जुन 32 के कतिजना थियो नि, हो कि कतिजना थियो नि ना हो त्यसमा मलाई चाहिँ नि पनि मैले आह्वान गर्नु, उहाँले महाराजजीले भन्नुभयो, I said no, त्यो not possible.
25 जना मनोनित गर्ने प्रचलन थियो संविधान सभामा।
एक दिन माधव नेपाल आउनु मलाई, डाक्टर साहब तपाईँसँग एउटा रिक्वेस्ट आइछ, माधवजी एउटा कुरा है, तपाईँ स्टप गर्नुहोस्, केही नबोल्नुहोस्, तपाईँले मलाई कुनै अफर गर्नु चाहिँ मलाई थाहा छ, मैले नाइ भन्नुपर्छ, नाइ भन्ने बित्तिकै तपाईँलाई पनि चित्त बुझ्दैन, मलाई पनि दुःख लाग्छ, हाम्रो मित्रता गायब हुन्छ, प्लिज मलाई केही पनि नभन्नुहोस्, मैले त्यतिसम्म रोकेको छु। त्योभन्दा पहिले म सद्भावना पार्टीको चाहिँ नि 46 सालको पछि चाहिँ नि यो 56 सालतिरकोमा चाहिँ नि म कहाँ आएका थिएँ, हृदय त्रिपाठी र अर्को उहाँको सहयोग आयो भएको थियो, डाक्टर साहब हामी तपाईँलाई सेफ सिट दिन्छौँ, हाम्रो तर्फबाट लडिदिनु पर्यो। मैले पनि हेर्नुहोस्, मेरो स्टेथोस्कोप पनि मेरो स्ट्रेङ्थ हो, मैले यसैको आडमा मैले राष्ट्रको लागि लड्नुपर्छ, मैले इलेक्सन लडेर कसैको साइड आएँ भने त अनि मेरो त भोइस त खतम हुन्छ, मैले त सबैतिर मिलेर हिँड्न सक्नुपर्छ भनेर मैले भनेको। सो स्वार्थ त भन्नु भने स्वार्थ जो हेर्छ आफ्नो, उसले हामीलाई पनि स्वार्थी भन्छ, तर मेरो स्वार्थ एउटै छ राष्ट्रको लागि।
त्यसो भए अब प्रचण्ड प्रधानमन्त्री बन्ने तयारीमा लाग्नु भएको हो, तपाईँलाई के लाग्छ? सूचना तपाईँसँग छ?
मलाई लाग्छ प्रचण्डको आशा चाहिँ नि छ, तर प्रचण्डले यो कन्फिडेन्स छैन कि उनी प्रधानमन्त्री हुन पाउँछ भन्ने कन्फिडेन्स सायद प्रचण्डलाई छैन।
आलो पालोमा सहमति भएको त प्रचण्डले यही कार्यक्रममा आएर जनता जान्न चाहन्छन् कार्यक्रम बताउनु भएको छ।
त्यही त त्यो बुझी त त्यो माने त्यो त हामीले सुरुमै सुनेको हो यो कुरा, हामीले सुरुमा पनि यही कुरा सुने त हो नि, यो लिखित रूपमा छ भने त हामीलाई सुरुमा थाहा थिएन, हामीले सुनेको त हो नि, तर अहिले एकतर्फी मात्रै भइरहेको छ, एकतर्फी प्रेम मात्रै भइरहेको छ, दुईतर्फी आज ओलीजीबाट केही पनि आएको छैन।
2.5 वर्ष केपी शर्मा ओली, त्यसपछि म प्रधानमन्त्री ऋषि धमलाजी भनेर उहाँले भन्नुभएको छ।
सो ईश्वर पोखरेलबाट आज मात्रै पेपरमा छ, ईश्वर पोखरेलले भन्नुभएको छ एक ठाउँमा चाहिँ नि यो 5 वर्ष यही मन्त्रीमण्डल कुनै हालत यही गभर्मेन्ट चाहिँ नि चल्छ भनेर भन्नुभएको छ।
केपी शर्मा ओली नै 5 वर्षको प्रधानमन्त्री, त्यसो भए प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्न?
हो त्यही भनेको छ। हेर्नुहोस् यही हो कुरा, म त अघि नै भने नि मिलेकै छैन यिनीहरू, मिलेको भए त कहाँ एमाले र माओवादी। अहिले ओलीको बारेमा हेर्नुहोस् सबै एमाले बोलिरहेका छन्, प्रचण्डको लागि सबै माओवादीले बोलिरहेका छन्। ए बाबा कहाँ मेलमिलाप भएको छ? माओवादी नेताहरू चाहन्छ बादल बाहेक, बादल उता ढल्किसक्यो अहिले त, तर माओवादीहरू सबै चाहन्छ प्रचण्ड प्रधानमन्त्री होस्, एमालेको भन्छ ज्यानगे छोडेर हामी भन्छ। अब भन्नुहोस् त मेलमिलाप कहीँ हुनै नसक्ने ठाउँ भएको छ यो हो। स्वार्थमा अहिले मिलेर बस्छन्।
तर सहमति कार्यान्वयन नहुँदाखेरि तपाईँलाई थाहा छ विगतमा धेरै किसिमको समस्याहरू आयो। प्रचण्डले भन्नुभएको छ दुर्घटना पनि हुनसक्छ, आलो पालोमा सहमति भएको छ त्यो कार्यान्वयन भएन भने।
हो बस यही हो कुरा। अब त्यो दुर्घटना के होला त भन्नुहोस् मलाई, म बताउँछु।
तपाईँ भन्नुहोस् त, आज अनुमान गरिदिनुहोस्, नेपाली जनतालाई बताइदिनुहोस्।
सोझै कुरा छ मेलमा। अब त्यो भन्ने बित्तिकै चाहिँ नि प्रचण्डजीले अन्यसँग मिलेर चाहिँ नि सरकार चाहिँ फोड्ने चाहिँ प्रयासमा गर्नुहुन्छ। अब यो त पक्का कुरा छ। प्रचण्डको पनि ठिक छ विचार, किन अगर उसले देख्यो कि ओलीजीले झन् झन् खाल्डोमा पार्दै लग्नुभयो, अहिले ओलीजीको त्यही अवस्था छ नि त। अहिले ओलीजीले त मैले भनेको थिएँ एक ठाउँमा, ओलीजीले चाहिँ नि ओलीजीलाई कसै हटाउन सक्दैन, ओलीजीले आफ्नो खुट्टा आफै काटेपछि उहाँले हट्न सक्नु,
तपाईँले भन्नुभएको थियो, मसँगै भन्नुभएको थियो, केपी शर्मा ओलीलाई कसैले हटाउन सक्दैन भनेर तपाईँले भन्नुभएको थियो।
मैले भनेको छु र आज म त्यही भन्छु। तर ओलीजी हट्यो भने आफ्नै कारण हट्छ भने त्यो पनि मैले थपेको छु, मलाई थपेको छु। आज पनि म त्यही भन्दैछु। आज ओलीजीले यति यति जुन काम गर्नुभएको छ अहिले, यो नचाहिने काम जुन गर्नुभयो, नम्बर एक आमै नम्बर 1 अहिले प्रेसमाथिको नियन्त्रण यो चाहिँ पटक्कै जायज थिएन।
के के काम चाहिँ प्रधानमन्त्रीले गलत कदम उठाउनु भयो त? 1 2 3 भन्नुहोस् तपाईँ।
नम्बर 2 मानवाधिकार आयोगलाई चाहिँ एटर्नी जेनरलको अफिस मन्त्री राख्ने विधेयक ल्याउनु पर्यो, त्यो नम्बर 2। नम्बर 3 यो गुठीको जुन कुरा छ, हाम्रो नेपालको धर्म संस्कृति हजारौँ वर्ष चलेको, आज मठ पौवा, हाम्रो जात्राहरू, हाम्रो चाहिँ कम्युनिटीको कुराहरू छ। कम्युनिटी भन्ने के? कम्युनिस्ट त हो नि। कम्युनिटीले आफै सबै मिलेर चाहिँ भोज खाने, पूजा गर्ने, पाठ गर्ने, दाह संस्कार गर्ने होइन र यो पनि मास्नु खोज्नुभयो र न्यायालयमाथि नियन्त्रण गर्नु खोज्यो। चारवटा त प्रश्नै देखिया छ कि हामीलाई त टोटल चाहिँ के भियतनाम या कम्बोडिया, नर्थ कोरिया बनाउन यहाँ इच्छा देखिसक्यो। अब प्रचण्डलाई के देख्यो भनेदेखि ओलीले आफ्नै खुट्टा त खाल्डो त खन्दैछ, ऊ आफै ढल्यो भने त ठिकै छ, प्रचण्डलाई राम्रो छ, तर केही गरेर ढलेन र मुलुकलाई झन्झन अप्ठ्यारो पार्दै लग्यो भने त अब प्रचण्ड आज नेता त उसले त्यसलाई त त्यसको प्रतिकार गर्नु पर्यो। अनि कसरी गर्छ? ओलीलाई फ्याँक्न सक्दैन सोझै, त ओली आफै हट्नु पर्यो। अब त्यसको लागि प्रचण्डले के गर्नु पर्यो भनेदेखि अरूसँग मिलेर ओलीलाई फ्याँक्नु पर्यो। अब त्यो गर्ने चाहिँ नि आँट प्रचण्डले आजको दिनमा गर्न सक्छ भन्न सक्दिनँ, तर दुर्घटना हुन्छ भनेको आशंका चाहिँ नि मलाई लाग्छ त्यही नै हो कि
त्यस भए नेपाल कम्युनिस्ट पार्टीभित्र अन्तर्द्वन्द्व छ, विवाद छ, त्यो विवादको फाइदा प्रचण्डलाई छ कि केपी शर्मा ओलीलाई छ त?
एब्सोल्युटली कुनै अहिले त्यो विवादको फाइदा चाहिँ नि कसैलाई पनि छैन, किन विवादले त कामै भएन। यिनीहरू मिले भनेर त तपाईँले चाहिँ हामीले चाहिँ नि स्थिर सरकार आयो, प्रगति हुन्छ भनेर मिले भनेर त गएको नि। तर सुरुदेखि नै गल्ती के गरे भने दुईवटा अध्यक्ष त हुने रहेछ कुरा गर्दै नि, त्यो नै सबभन्दा गल्ती थियो। मिलेपछि त तपाईँ एउटै परिवार भए त छोराछोरी चाहिँ आफ्नो दुइटैको हो नि त, त्यो यो छोरा मेरो त्यो छोरी चाहिँ तेरो भन्न मिल्दैन। त्यसैले अध्यक्ष दुईवटा किन चाहिँ मरिमेटिको दुईवटा अध्यक्ष भए त मिलायो भए त मिलिहाल्थ्यो नि, अध्यक्ष स्व अध्यक्ष भए भइहाल्थ्यो नि। त त्यहीँबाटै बुझ्नुहोस्, त्यहीँबाट यिनको मेल भएकै छैन। यो दुईटाले एक आपस चाहिँ ग्वार न्यार गर्ने अवस्थामै थियो। त्यसैले मेलमिलाप भएको छैन। हामीले जुन यिनीहरू मेलमिलाप गरेर अगाडि बढ्नु भइगयो, कम्युनिस्टै बनाउनु हामीलाई, तर मेलमिलापको प्रगति त ल्याउनु भने जुन आशा गरेका थियो हामीले जनताले 2/3 मतमा, त्यो चाहिँ नि भएन। किन यिनीहरूको बिचमा मेलमिलाप छैन, हुन पर्थ्यो।
अब हामी एउटा निष्कर्षमा पुग्नै पर्छ नेपाली राजनीतिमा। डाक्टर सुन्दरमणि दीक्षित, देशलाई निकास चाहिएको छ, विकास चाहिएको छ, सहमति र सहकार्य एकता अनिवार्य आवश्यकता हो।
हो, स्योर हो, निकास विकास करेक्ट, ठीक भन्नुभयो, ठीक भन्नुभयो,
मैले बारम्बार भनेको छु। आर्थिक क्रान्तिको लागि छ नि अब हामी सबैले दबाब दिनुपर्छ, देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन चाहिन्छ।
एब्सोल्युटली हो, एब्सोल्युटली
तर देशको अवस्था के छ हविगत तपाईँलाई थाहा छ राम्रोसँग?
खराब छ, एकदम खराब। म भन्दैछु नि, मलाई थाहा छ के बुझेको छु मैले, म त 36 सालदेखि लागेको मान्छे हो।
जताततै भ्रष्टाचार भएको छ, खोइ त नागरिक समाज बोलेको।
हे बाबा, कहाँ कहाँ मात्रै बोल्ने, तपाईँले मलाई आज एकचोटि बोलाउनु भयो त बोलाउँछ रेगुलर, हामी पनि आएर बताउँला नि। आखिर हामीलाई पनि त मन चाहियो नि त, हामी सधैँ सडकमा उत्रिनु त होइन नि। म पनि डक्टर मान्छे हो, मेरो पनि काम छ, आज तपाईँ बिरामी मैले तपाईँलाई हेर्नुपर्छ भनेदेखि हामी सधैँ सडकमा उत्रिन सक्दैनौँ, त्यो 62 63कै हिसाबमा सधैँ हिँड्न सकिँदैन। तर हामी आफ्नो बोली हाम्रो जहाँ पनि छ, मञ्चमा पायौँ भने हामी भन्छौँ र लेखेका छौँ, हामीले मञ्चमा बोलेका छौँ, टिभीमा आएका छौँ, एफएम आज पनि मैले दुईवटा टिभीमा तपाईँको र अर्को मैले बोलिसकेँ एफएममा। अब हामीले त त्यही हो काम, हामी त नागरिक समाज हो बाबा, म पोलिटिसियन होइन, तर मैले गल्ती भयो सुझाव अब सुल्झाउ भनेर त भनिराखेको छु नि। हामीलाई पनि प्रगति चाहियो देशको।
त्यसो भए तपाईँले प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई किन दबाब दिनु भएन मिल्नुपर्छ भनेर?
ए बाबा, उनीहरू दबाब लिने खालका भए त दिने। हेर्नुहोस्, म त बताउनु कुरा, जब आन्दोलन थियो, जब उनीहरू अन्डरग्राउन्ड थिए, जब चाहिँ हाम्रो समर्थन चाहिएको थियो, तर हामी त उनको लागि देवता थियौँ। ओहो सुन्दरमणि वाह वाह, ओ फलानो वाह वाह, कृष्ण पहाडी वाह, देवराज पाण्डे वाह वाह थियो। जब पावरमा गए तब त्यही व्यक्ति हामीसँग तर्सिने, किन हामी त सही कुरा अगाडि बढ्ने, हामी त पञ्चायतमा यस्तो भयो, राजाको तन्त्रमा यो भएर हामी उनीहरूलाई सहयोग गर्दै आयौँ। त जब उनी पावरमा गए, ए बाबा यसले त हामीलाई पनि त्यही भन्छ भने एक्जाम्पल दिउँ तपाईँलाई। एकचोटि हामी प्रचण्डलाई भेट्न गएको थियौँ प्रधानमन्त्री भएन, पहिलो प्रधानमन्त्री हुँदाखेरि पहिलोचोटि हामी पुग्दाखेरि प्रचण्डले के भन्नु थाहा छ, हेर्नुहोस् तपाईँ नागरिकमा आउँछ भने म रातभरि निन्द्रा लागेन भन्नुभयो बालुवाटारमा। किन भनेदेखि अब तपाईँले आएर हामीलाई के चाहिने, हाम्रो गल्ती औँला आउनुहुन्छ भनेर प्रचण्डले खोस मुखै खोलेको छ त्यो बेलामा। त्यो बेलामा वैद्य पनि ती हुनुहुन्थ्यो, बादल पनि ती थिए।
देशको राजनीतिले निकास खोजेको छ, त्यो निकास वर्तमान नेतृत्व दिन सक्दैन भन्ने तपाईँको भनाइ हो?
होइन, दिन पर्यो, अरू त छैन छैन नेता। मलाई बताउनु, शेरबहादुर देउवा होइन विकल्प होइन, केपी शर्मा ओलीले आफ्नो विकल्प नहुने गरी अगाडि बढ्नु पर्यो, सही काम गर्नु पर्यो, जनताले वाह वाह गर्छन्।
त्यसो केपी शर्मा ओलीको विकल्प छैन अहिले।
आज केपी शर्मा ओलीले एकपछि एक नचाहिने काम गरिरहनु भएको छ, त्यसैले उहाँले आफ्नो खाल्डो आफै खन्दै हुनुहुन्छ र हामीलाई समस्या परिसक्यो। केपी शर्मा ओलीले आफ्नो बानी र आफ्नो चाहिँ काम सपारेर अगाडि बढ्यो भने त बाबा उनलाई त 2/3 मत छ, अहिले पनि 3.5 वर्ष बाँकी छ, गरौँ न उनले काम। तर
तर तपाईँले भन्नुभयो नि त प्रचण्ड प्रधानमन्त्री हुन लाग्नु भएको छ भनेर तपाईँले भनिरहनु भएको छ।
हो, प्रचण्ड प्रधानमन्त्री हुनलाई आशा गर्नु भएको छ भने मैले, उनले लागेको छ मैले भनेको छैन, आशा उहाँको छ, तर उहाँले पनि अब कुनै पोइन्ट चाहिँ हेर्नु भयो होला नि त।
त्यसो भए काङ्ग्रेससँग मधेस बेस पोलिटिकल पार्टीसँग मिलेर प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
तर हुनुहोस् हुनुहोस् होइन, अब हेर्नु हुनुहोस्, अब त्यो पार्लियामेन्टको गणना के हुन्छ म भन्न सक्दिनँ, तर यो भन्छु उहाँले दुर्घटना हुन्छ भनेको चाहिँ सङ्केत त त्यतैपट्टि हो, त्यो सङ्केत त त्यतैपट्टि हो।
ठ्याक्कै भन्नुहोस्।
तर प्रचण्डलाई पनि पक्का छैन कि चाहिँ नम्बर सङ्ख्या कति छ उनीसँग, पक्का पनि थाहा छैन। त्यसैले उनी अहिले ओलीलाई फ्याँकिहाल्ने अवस्थामा छँदै छैनन्, त्यो चाहिँ पक्का। ओलीले आफ्नो बानीमा चाहिँ आफ्नो चाहिँ व्यवहार र काम कर्तव्य राम्रोसँग बुझेर अगाडि बढ्यो भनेदेखि जनताले ओलीलाई नै अगाडि बढाएर ल ल मुलुकलाई अब प्रगति देऊ भन्ने अवस्थामा छ, त्यति गरे पुग्छ।
नेतृत्वको चयनसँग वार्ता गर्ने कि दमन गर्ने सरकारले?
ओ वार्ता गर्ने, दमन कहाँ गर्ने, तर गतिविधिलाई दमन गर्ने, उल्टो पाल्टो गतिविधि, आतङ्ककारी गतिविधि, बम पड्काउने गतिविधिलाई चाहिँ नि दमन गर्ने, तर पार्टीसँग चाहिँ नि वार्ता गर्ने
तर गृहमन्त्रीले भन्नुभएको छ वार्तामा नआए म चुप लाएर बस्ने, मैले कारवाही नगर्ने,
हो। उसले पार्टीलाई कारवाही गर्ने
एक्सन नगर्ने, सरकार मुखदर्शक बन्ने।
होइन, उसले भनेको ठिक हो, तर उसले चाहिँ नि त्यसलाई अलिकति मोडिफाई गर्नु पर्थ्यो। त्यो आतङ्ककारी गतिविधिलाई तिमीले चाहिँ गर्नै पर्छ, जनताले तिमीलाई त्यो पावर दिएको छ, तर तिमीले पार्टीलाई चाहिँ प्रतिबन्धित गरेर वार्तामा आउन नसक्ने अवस्था जुन गर्यो, तिमीले आफ्नो माओवादीको टाइममा तिमीलाई के भयो, हामीले तिमीलाई कति सहयोग गर्यो तिमी बुझेन बादलजी, यो पनि बुझ। तपाईँले त्यसमा चाहिँ तपाईँ पार्टी भनेर कसरी दिएको थिएन, तपाईँ तकमा दिएको थिएन, तपाईँ कागज दिएको थिएन कि तपाईँ पार्टी होस् भनेर, माओवादी थियो तपाईँहरू, त हामी तपाईँलाई कसरी ल्यायौँ तपाईँलाई वार्तामा, तपाईँलाई पनि हामीले प्रयास गरेर ल्यायो हो नि त। भनेदेखि तपाईँले अहिले चाहिँ विप्लवलाई चाहिँ नि यसो चाहिँ नि प्रतिबन्धित गरिदिने, उनको गतिविधिलाई रोक्नुहोस्, त्यो भिन्दै कुरा हो, तर वार्तामा चाहिँ उनलाई ल्याउनुलाई चाहिँ गर्नु पऱ्यो कि।
ठ्याक्कै मलाई बताउनुहोस् त, पूर्व राजा ज्ञानेन्द्रले पनि पछिल्लो समय गतिविधि बढाइरहनु भएको छ, हिन्दू राष्ट्रको एजेन्डा पनि उठान भइरहेछ। अब नेपालमा त्यो सम्भव छ?
हिन्दू राष्ट्रको कुरा तपाईँ गर्नुभयो भने हिन्दुत्व नै मासेपछि, हिन्दूहरू नभएपछि हिन्दू राष्ट्र कहाँबाट आउँछ? पहिला कुरा त्यो सबैले बुझ्नु यो कुरा कि आज हाम्रो धर्म संस्कृति, हाम्रो हिन्दू बुद्ध धर्महरूलाई मासिने अवस्थामा पुगिसक्यौँ हामीले। त्यो भएपछि हिन्दू र बुद्धिस्ट नभएपछि कहाँको हिन्दू राष्ट्र नम्बर 1। त राजा फर्किने भन्ने कुरा त मलाई कुनै विश्वासै छैन, राजा फर्किने ठाउँ नै छैन। तर यस्तै गरेर चलियो भनेदेखि लोकतन्त्रमा मान्छेको विश्वास हट्यो भनेदेखि कुन कोणबाट कसले आएर के गर्छ यहाँ भन्छ म अब सैनिक त भन्दिनँ, तर कुनै न कुनै कोणबाट कुनै न कुनै व्यक्ति या व्यक्तित्वहरू आएर चाहिँ गर्न सक्छ।
त्यो सैनिक को हुन सक्छ नेपालमा?
जनता जब आक्रोश स्वर लोकतन्त्रमाथि प्रहार हुन सक्छ, किनभने लोकतन्त्रमा अहिले जुन अवस्था छ 2/3 मतको सरकारले पनि यस्तो अवस्थामा लग्दाखेरि चाहिँ नि लोकतन्त्रमाथि मान्छेको विश्वास हट्ने अवस्थामा आइसक्यो।
सिस्टममाथि को हुन सक्छ? Thank you so much doctor Sundarmani Dixit, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।